नेपाली कांग्रेसका शीर्ष नेताहरूले वाम गठबन्धनका कारण मुलुकमा लोकतन्त्र र राष्ट्रियता सङ्कटमा परेको भन्दै पार्टीभित्र आन्तरिक एकता बलियो बनाएर चुनौतीको सामना गर्ने बताएका छन्। निर्वाचनलाई लक्षित गरेर नेविसंघले आयोजना गरेको युवा विद्यार्थी प्रशिक्षण कार्यक्रममा कांग्रेस शीर्ष नेताहरूले वामपन्थीहरुले जनता झुक्याएर अधिनायकवाद लाद्न खोजेको आरोप लगाए। प्रधानमन्त्री समेत रहनुभएका कांग्रेस सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले आन्तरिक एकता बलियो बनाएर अघि बढ्दा कांग्रेसले जस्तोसुकै षड्यन्त्र चिर्न सक्ने बताउनुभयो।
हामीले यो षड्यन्त्र छ यसलाई परास्त गरेर हामी नेपालका नेपाली जनतालाई लोकतन्त्र सुधार जोगाउनुपर्छ। त्यस कारण हामीलाई चुनौतीको सामना गर्न पर्छ।
कतिपय चाहिँ नेताहरूका बिचमा द्वन्द्वहरू हुन्छन्, त्यसमा जसरी हुन्छ तपाईँहरूले पार्टीलाई बचाउने। पार्टी ठुलो हो, गुट ठुलो हो, हाम्रो सिद्धान्त आदर्श ठुलो हो। यहाँ व्यक्तिगत गुटबन्दी, व्यक्तिगत चाहिँ आफ्ना महत्त्वाकांक्षा अब अहिले केही पनि होइन। कुनै पनि कोही व्यक्तिको महत्त्वाकांक्षा पुरा भयो भएन, यो हेर्ने बेला होइन यो।
देशभरका झण्डै 1000 युवा विद्यार्थीले भाग लिइरहेको भेलामा पार्टी र विद्यार्थी नेताहरूले प्रशिक्षण दिएका छन्। आगामी चुनावलाई लक्षित गरी युवा विद्यार्थीलाई प्रशिक्षणका लागि काठमाडौँ बोलाइएको हो।